भरसमान हिंसामा परेका व्यक्तिहरूलाई नै बोलाउनु पर्छ। जस्तै धेरै झैझगडा महिला र पुरुषको झैझगडा हुन्छ अथवा त्यस्ता व्यक्तिहरूलाई नै चाहिँ सहभागी गराउनु होला भनेर भन्छौँ। त्यस भएको हुनाले हामी त्यहाँ चाहिँ हिंसामा परेकालाई पनि बोलाउँछौँ। बाँकी अरू सबैलाई सङ्घ संस्थामा सहभागी भएकालाई त हिंसा बोध हुने व्यक्तिहरूलाई, जस्तै उहाँलाई एकदमै हिंसा भएको महसुस हुने, उहाँले झैझगडा गरिराख्नुहुन्छ भने त्यस्ता त्यस्ता व्यक्तिहरूलाई एकदमै क्राइटेरिया तोकेर नै पठाउँछौँ र तिनीहरू त्यस्ता व्यक्तिहरू पनि सहभागी हुन्छन् त्यहाँ।
अब यो 16 दिने त राष्ट्रव्यापी अन्तर्राष्ट्रियव्यापी नै यो 16 दिने कार्यक्रम भइरहेछ। यसको अभियान 16 दिनको अभियान सम्पन्न हुन्छ। अब वर्षमा 16 दिन मात्रै लैङ्गिक हिंसा सम्बन्धी काम गर्दा पर्याप्त हुन्छ जस्तो लाग्छ?
धन्यवाद छ तपाईँलाई। 16 दिन मात्रै हाम्रो यो लैङ्गिक हिंसा पर्याप्त हुन्छ कार्यक्रम भनेर पनि हुँदैन। हामी अहिले यो लैङ्गिक हिंसा 16 दिने अभियानमा प्रत्येक वडामा 7वटा वडामा गराएर नाका क्षेत्रमा गरेर 10वटा स्थानमा हामी चाहिँ यो कार्यक्रम चाहिँ अहिले अन्तर्क्रियाहरू कार्यक्रम विभिन्न कार्यक्रमहरू पनि गर्दैछौँ। घरको श्रीमान श्रीमतीको पनि बिचमा हुनसक्छ, सासू बुहारीको बिचमा पनि हुनसक्छ होइन, त्यस्तो लैङ्गिक हिंसा चाहिँ हुनसक्छ। धेरै विभिन्न कार्यक्रमहरू हामी त्यस विषयमा सञ्चालन गरेका छौँ। तर त्यो चाहिँ त्यस्तो हिंसा हुने प्रक्रियालाई नै हिंसा भनिन्छ। 16 दिने अभियान प्रत्येक वडा वडामा अन्तरक्रिया कार्यक्रमहरू गर्दै आएका छौँ होइन।
अब तपाईँ
नाका क्षेत्रमा विकट एरिया छ, उहाँहरूले पनि किनकि नाका सिमानासँग जोडेको हुनाको लागि पनि त्यो सीमासँग जोडेको इन्डियातिर गएर पनि हुनसक्छ हिंसा हाम्रो यतातिर। त्यो भएको हुनाले त्यस्ता महिला दिदीबहिनीलाई पनि राखेर हामी जनचेतनामूलक कार्यक्रम गरिरहेछौँ, अन्तरक्रिया कार्यक्रममा गरिरहेछौँ।
सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद पनि हामी जोड्न गइरहेका छौँ कि लैङ्गिक हिंसाको 16 दिने अभियान चलिरहेको छ। लैङ्गिक हिंसाको 16 दिने अभियान मात्रै पर्याप्त छ अथवा यो जनचेतनाका कामहरू वर्षभरि नै गर्नुपर्छ? हिंसा के हो? लैङ्गिक हिंसा भनेको के हो? हिंसालाई न्यूनीकरण गर्नका निमित्त के कस्तो गर्नुपर्दछ र स्थानीय सरकारको हैसियतले के कस्ता काम गरेपछि लैङ्गिक हिंसा कम गर्न सकिन्छ र लैङ्गिक हिंसा सम्बन्धीका विवादहरूको निरूपण कसरी गर्न सकिन्छ? यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि हामीले कार्यक्रममा निम्त्याएका छौँ राजपुर गाउँपालिकाका उपाध्यक्ष एवं न्यायिक समितिका संयोजक धनपती यादव। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद छ हजुरलाई।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
हामी अहिले व्यस्त भन्नुहुन्छ भने अब न्यायपालिकाको कार्यभाग त छँदैछ, काम गर्दैछौँ, तर अहिलेका हामी चाहिँ लैङ्गिक 16 दिने अभियानमा व्यस्त छौँ।
16 दिने अभियानमै व्यस्त हुनुहुन्छ यति बेला। अब यो लैङ्गिक हिंसाकै सेरोफेरोमा 16 दिने अभियान पनि लागू भएको छ। सर्वप्रथम त हिंसा भयो भनेर कसरी बुझ्न सकिन्छ? केलाई हामी हिंसा भन्ने गर्दछौँ?
हिंसा भएको हामी कसरी बुझ्न सकिन्छ भन्ने हो भने जस्तै अब लैङ्गिक हिंसा भनेको लैङ्गिकको आधारमा हुने हिंसालाई हिंसा भनिन्छ। उसलाई चाहिँ नि असर पर्ने गर्ने बोल्ने, उहाँलाई अलिक हेर्ने दृष्टि फरक हुने होइन, अनि त्यसो विभिन्न थरीका यस्ता क्रियाकलाप गर्दै जाने भने त्यो लैङ्गिक हिंसा हुनसक्छ।
अर्थात् अब लिङ्गकै आधारमा गरेको हिंसा लैङ्गिक हिंसा त्यसरी बुझ्न सकिन्छ।
हजुर, त्यो लैङ्गिक हिंसा।
अब 16 दिने कार्यक्रम छ। अब स्थानीय सरकारको तर्फबाट पनि काम त गरिराख्नु भएको होला। के काम गर्नु भएको छ यो 16 दिनमा? के काम गरिसक्नु भएको छ अथवा अब 16 दिनभित्र गर्ने कामको योजना कस्तो बनाउनु भएको छ?
हामी अहिले यो 16 दिने लैङ्गिक हिंसाको कार्यक्रममा हामी 2 नम्बर वडाबाट सुरुवात गरेका छौँ, उद्घाटन गरेका छौँ। हामी सुरुवात गरेका छौँ यो भर्खरै। र यो सुरुवात गरेर हामी फेरि नाका क्षेत्र, हाम्रो यो राजपुर गाउँपालिकामा नाका क्षेत्र भएको हुनाले हामी नाका क्षेत्रमा भर्खरै हिजो र अस्ति हामी चाहिँ 16 दिने अभियानका महिला दिदीबहिनीहरूलाई राखेर त्यहाँ सबै महिला र पुरुषहरूलाई उपस्थित गराएर हामी चाहिँ अन्तरक्रिया कार्यक्रमहरू गरेर भर्खरै हामी आएका छौँ।
अन्तरक्रिया कार्यक्रममा सहभागी गराउँदा पनि टाठा बाठाहरू नै अन्तरक्रियामा फेरि सहभागी हुने। अब लक्षित वर्गसम्म फेरि यो कार्यक्रम जहाँ हिंसा हुन्छ, हिंसा हुने समुदायसम्म फेरि कार्यक्रम नपुग्ने खतरा पनि रहन्छ। यो हुन नदिन अन्तर्क्रियामा कस्ता खालका मान्छेहरूलाई समावेश गराउनुहुन्छ त?
धन्यवाद छ हजुरलाई। त्यसमा हामी त्यस्तो छ कि हामी पहिले पनि खबर गर्दाखेरिमा पनि भरसमान हिंसामा परेका व्यक्तिहरूलाई नै बोलाउनु पर्छ। जस्तै धेरै झैझगडा महिला र पुरुषको झैझगडा हुन्छ अथवा त्यस्ता व्यक्तिहरूलाई नै चाहिँ सहभागी गराउनु होला भनेर भन्छौँ। त्यस भएको हुनाले हामी त्यहाँ चाहिँ हिंसामा परेकालाई पनि बोलाउँछौँ। बाँकी अरू सबैलाई सङ्घ संस्थामा सहभागी भएकालाई त हिंसा बोध हुने व्यक्तिहरूलाई, जस्तै उहाँलाई एकदमै हिंसा भएको महसुस हुने, उहाँले झैझगडा गरिराख्नुहुन्छ भने त्यस्ता त्यस्ता व्यक्तिहरूलाई एकदमै क्राइटेरिया तोकेर नै पठाउँछौँ र तिनीहरू त्यस्ता व्यक्तिहरू पनि सहभागी हुन्छन् त्यहाँ। त्यसो हामी पहुँच भएका व्यक्तिहरूलाई मात्रै नराखिकन चाहिँ झैझगडा हुने व्यक्तिहरूलाई पनि बोलाउँछौँ।
अब यो 16 दिने त राष्ट्रव्यापी अन्तर्राष्ट्रियव्यापी नै यो 16 दिने कार्यक्रम भइरहेछ, यसको अभियान 16 दिनको अभियान सम्पन्न हुन्छ। अब वर्षमा 16 दिन मात्रै लैङ्गिक हिंसा सम्बन्धी काम गर्दा पर्याप्त हुन्छ जस्तो लाग्छ?
16 दिन मात्रै हाम्रो लैङ्गिक हिंसा प्राप्त हुन्छ कार्यक्रम भनेर पनि हुँदैन। हामी अहिले यो लैङ्गिक हिंसा 16 दिने अभियानमा प्रत्येक वडामा 7वटा वडामा गराएर नाका क्षेत्रमा गरेर 10वटा स्थानमा हामी चाहिँ यो कार्यक्रम चाहिँ अहिले अन्तर्क्रियाहरू कार्यक्रम विभिन्न कार्यक्रमहरू पनि गर्दैछौँ। पोहोर योभन्दा पहिले गएको वर्षमा हामी चाहिँ जोडा तालिमहरू गरेका थियौँ। अहिले चाहिँ हामी अन्तर्क्रिया कार्यक्रमहरू गरेका छौँ भने अरू चाहिँ विभिन्न कार्यक्रमहरू गरिरहेछौँ। तर अहिलेको हामी चाहिँ कार्यक्रम यो गरिसकेपछि मैले राजपुर गाउँपालिकाको न्याय समितिको संयोजक उपाध्यक्षको नाताले पनि मैले चाहिँ सधैँ दिन हामी चाहिँ न्यायपालिका न्याय उचित न्याय दिनुपर्छ, न्याय दिनुपर्छ भनेर अहिले चाहिँ हामी चाहिँ लागिरहेछौँ। त्यस भएको हुनाले 300 दिन नै मैले चाहिँ त्यो हिंसाको विषयमा म तयार छु र काम गर्छु भन्ने कुराहरू हजुरलाई जानकारी गराउन चाहन्छु।
365 दिन नै काम गर्ने लैङ्गिक हिंसामा।
365, हजुर, 300, हजुर, 365।
अब यो क्षेत्रका कुरा गर्नुपर्दा यहाँले त क्षेत्र पनि पहिचान गर्नुहुन्छ होला। अब कस्तो कस्तो क्षेत्रमा यो लैङ्गिक हिंसा बढी हुने, अब हिंसा नै नहुने ठाउँ त कहीँ देखिएन, तर हिंसा हुँदा पनि बढी कस्तो क्षेत्रमा हिंसा हुने, जस्तै कार्यालय समयमा कार्यालय कर्मचारीहरूमाथि हिंसा हुने गर्दछ कि, अथवा विद्यालयमा पठन पाठन गर्दा हिंसा हुने गर्दछ कि, अथवा मजदुरहरू मजदुरी गर्ने बेला हिंसा हुने गर्दछ कि, अथवा क्षेत्रका कुरा गर्नुपर्दा मूलतः कस्तो क्षेत्रमा बढी हिंसा भएको यहाँलाई अनुभव हुन्छ?
अब हिंसा भन्ने कुराहरू अब यो हजुरले भन्नुभयो कार्यालयमा पनि हुनसक्छ अनि विद्यालयमा पनि हुनसक्छ। कतिपय विद्यार्थीहरूले पिटेको कुटेको पनि देखिन्छ, शिक्षकबाट पिटाइ खाएको अवस्थाहरू भेटेको छ मैले न्यायपालिकामा हुँदाखेरिमै नै, होइन। अनि बाँकी अरू जस्तै अब ग्रामीण स्तरमा, होइन, गरिब परिवारमा मजदुरलाई पनि अब ज्याला काम गराएर ज्याला नदिएको अवस्थाहरू पनि हुनसक्छ, त्यस्ता अवस्थाहरू हुनसक्छ। बाँकी अब घरको श्रीमान श्रीमतीको पनि बिचमा हुनसक्छ, सासू बुहारीको बिचमा पनि हुनसक्छ, होइन। त्यस्तो लैङ्गिक हिंसा चाहिँ हुनसक्छ। धेरै विभिन्न कार्यक्रमहरू हामी त्यस विषयमा सञ्चालन गरेका छौँ। तर त्यो चाहिँ त्यस्तो हिंसा हुने प्रक्रियालाई नै हिंसा भनिन्छ।
अब तपाईँ एउटा कार्यालयमा हुनुहुन्छ, कार्यालयको पनि महत्त्वपूर्ण समितिको जिम्मेवारी न्यायिक समिति, तपाईँ त न्याय दिने, न्याय सम्पादन गर्ने न्यायको बेन्चमा बस्नुभएको छ। तपाईँको कार्यालयभित्र पनि महिला कर्मचारीहरू छन् होला र महिला कर्मचारीहरूमाथि फेरि पुरुष कर्मचारीले गर्ने हिंसा कतै त्यो पाउनु भएको छ र त्यसलाई यदाकदा हुने गरेको भए पनि त्यसलाई रोक्न यहाँको पहल के हुन्छ?
अझै सर मैले त मलाई त्यो अहिले हाम्रो यो कार्यालयबाट कसैले पनि मलाई यस्तो मलाई हिंसा भएको छ म्याडम भनेर कसैले पनि भन्नुभएको छैन। नभन्ने भएको हुनाले मैले त्यो चाहिँ गरेको छु भन्ने कुराहरू झुटो बोलेर पनि भएन, होइन। त्यस भएको हुनाले अरू बाँकी अब झै झगडा लैङ्गिक हिंसा परेको जस्तै सासू बुहारीका झगडाहरू, श्रीमान श्रीमतीका बिचका झगडाहरू त्यस्ताहरू पनि आएका छन्। जस्तै विद्यार्थी कुटेका कुराहरू, त्यस्ता विद्यार्थीले सरले कुटेको कुराहरू त्यस्ताहरू आएका थिए, त्यस्ता समाधानहरू हामी गरेका छौँ, होइन।
तर कार्यालयभित्रको अहिलेसम्म हिंसाको कुनै उजुरी यहाँ समक्ष आएको छैन।
तर कार्यालयभित्रको कुनै उजुरी अझैसम्म आएको छैन।
अब तपाईँ न्याय सम्पादनमा पनि हुनुहुन्छ, जस्तै श्रीमान श्रीमती बिचका कुराहरू, सासु बुहारी बिचको हिंसाका कुराहरू भन्नुभयो नि, अब विधिवत रूपमै अब निवेदनै लिएर तपाईँ कहाँ लैङ्गिक हिंसाका घटनाहरू अथवा विवादहरू कति दर्ता भएका छन् र यदि छन् कि छैनन्, छन् भने फेरि तिनको निरूपण कसरी गर्नुहुन्छ?
धन्यवाद छ हजुरलाई। हामी चाहिँ अहिले चाहिँ पहिले चाहिँ धेरै आउने गर्थ्यौँ। म त अब दोहोरेर आएको उपाध्यक्ष हो। पहिलो उपाध्यक्ष हुँदाखेरिमा यो घरेलु हिंसा र लैङ्गिक हिंसाका विषयमा झगडाहरू भरि निवेदनहरू आउने गर्थ्यो। तर अहिले मैले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर वडा वडामा, होइन, हामी जोडा तालिम भयो, जनचेतनामूलक कार्यक्रमहरू भयो, त्यस्ता कार्यक्रमहरू विभिन्न सङ्घ संस्थालाई पनि अब गुहारेर समावेशी गराएर उहाँहरूको संयोजकतामा पनि हामी कार्यक्रम धेरै सञ्चालन गरेको भएको हुनाले केही परिवर्तन भएको छ। केही राजपुर गाउँपालिकामा मैले परिवर्तन पाएको छु। अहिले यो चाहिँ मैले फेरिबाट उपाध्यक्ष जितेर आइसकेपछि चाहिँ त्यस्तो हिंसा, लैङ्गिक हिंसा हुँदा जस्तै श्रीमान श्रीमतीका झगडाहरू अहिलेको यो कार्यकाल, अहिलेको यो उपाध्यक्ष भइसकेपछि मैले एउटा मात्रै दर्ता भएको थियो। त्यसमा हामी धेरै प्रयास मेलमिलाप गराउन खोज्यौँ, मेलमिलाप उहाँले गर्नु भएन। अनि मेलमिलाप नगरिसकेपछि उहाँलाई चाहिँ सम्बन्ध विच्छेद गर्ने अधिकार हाम्रो राजपुर गाउँपालिका न्यायपालिकाको होइन। त्यस भएको हुनाले तपाईँहरू सम्बन्ध विच्छेद गर्नै पर्यो भने तपाईँहरू अदालततिर जानुपर्छ भन्ने कुराहरू उहाँलाई सल्लाह सुझाव दिएर पठाएका छौँ। बाँकी धेरै कुराहरू यसो आयो भने, मुद्दा आयो भने हामी चाहिँ त्यो मेलमिलाप नै गर्छौँ। मेलमिलाप गराउने प्रक्रियामा हामी दुवै पक्षलाई राखेर गराउँछौँ। त्यसमा कसैलाई एक पक्षलाई मात्रै कुरा सुन्ने, एक पक्षको नसुन्ने भन्ने कुरा हुन्न। हामी दुवै पक्षलाई राखेर दुवैजनालाई जित हुने गरी मेलमिलाप चाहिँ गराउँछौँ। त्यो चाहिँ अहिलेसम्म गरिरहेको छौँ।
फैसला गर्दा थप हिंसा हुने महसुस त त्यस्तो गर्दैनन्।
त्यस्तो अझैसम्म त दुवैजनाले हामी चाहिँ थप महसुस गरिदिएको भए त सायद एक पक्षले मिल्ने नै थिएनन् होला। तर दुवैजनाले चाहिँ चित्त बुझाएर उहाँहरूले दुवैजनाले जितको महसुस गरेर मेलमिलाप गरेर गएको चाहिँ अझैसम्म मैले पाएको छु।
अब यो श्रीमान श्रीमती बिचका कुराहरू, सासु बुहारी बिचका कुराहरू, त्यो अघिल्लो कार्यकालमा त त्यस्ता विवादहरू आए यहाँ। अब देखिने गरी कार्यक्रम त अब पालिका स्तरीय पनि एउटा र्यालीका कुराहरू, जनचेतनाका कुराहरू गर्नुहुन्छ, गर्छु भन्नुभएको छ 10वटा कार्यक्रम जति। अब थप यो हिंसा न्यूनीकरण गर्नका निमित्त राजपुरको सन्दर्भका कुरा मात्रै भएन कि देशैव्यापी रूपमा यो लैङ्गिक हिंसालाई न्यूनीकरण गर्नका निमित्त कसले के गरिदिएपछि शून्यमा त नझर्ला, तर न्यूनीकरण कसरी होला?
न्यूनीकरण गर्नको लागि हजुरलाई धन्यवाद छ। यसमा सबैजनाको भूमिका हुनुपर्छ। खालि राजपुर गाउँपालिका मात्रै यो न्यूनीकरण गर्न चाहेर मात्रै पनि हुँदैन। यो चाहिँ भरसम्म त पहिले त अब हामीले होइन ग्रामीण स्तरैबाट नै उहाँलाई चेतना, हामी त्यसमा चेतना दिनको लागि राजपुर गाउँपालिका जनप्रतिनिधिको हैसियतले, स्थानीय सरकार भएको हैसियतले पनि हामी एकदमै चासो राख्नुपर्छ, विभिन्न कार्यक्रमहरू गर्नुपर्छ। अहिले हामी जस्तै अब 16 दिने अभियान प्रत्येक वडा वडामा अन्तर्क्रिया कार्यक्रमहरू गर्दै आएका छौँ होइन। नाका क्षेत्रमा विकट एरिया छ, उहाँहरूकोले पनि किनकि नाका सिमानासँग जोडेको हुनको लागि पनि त्यो सीमासँग जोडेको इन्डियातिर गएर पनि हुनसक्छ हिंसा हाम्रो यतातिर। त्यो भएको हुनाले त्यस्ता महिला दिदीबहिनीलाई पनि राखेर हामी जनचेतनामूलक कार्यक्रम गरिरहेछौँ, अन्तर्क्रिया कार्यक्रममा गरिरहेछौँ। अहिले पनि हामी अब फेरि 16 दिनको दिन समापन गर्नेको दिन हामी प्रत्येक वडाबाट सबैजनालाई यहाँ सबैलाई नसकेला तर कतिपयलाई समूह समूहबाट सहभागी गराएर र्यालीसहित लगाएर चाहिँ यहाँ समापन गर्ने कार्यक्रमहरू राखेका छौँ। हजुर, त्यो चाहिँ हामी गर्छौँ। बाँकी अरू विभिन्न कार्यक्रम हामी पनि गर्नुपर्छ र अरू बाँकी हाम्रो यहाँ सङ्घ संस्थाहरू हुनुहुन्छ भने सङ्घ संस्था पनि ग्रामीण स्तरबाट समूह गठन गरेर अनि उहाँहरूले पनि काम गरेको भएको हुनाले जनचेतनामूलकहरू कार्यक्रम गर्नुहुन्छ, उहाँहरूलाई एकदम एकरूपता बनाएर ल्याउनुहुन्छ। त्यसमै र राजपुर गाउँपालिकाको उपाध्यक्षको नाताले पनि हामी पनि कार्यक्रम बजेट छुट्याएर उहाँहरूलाई जनचेतनामूलकहरू कार्यक्रम दिने, उहाँहरूको स्तर उन्नति गर्नको लागि यसो सिपमूलक कार्यक्रमहरू पनि दिने, आय आर्जन गर्नको लागि पनि दिने। जहाँ पैसा छैन वहीँ हिंसा हुन्छ। त्यस भएको हुनाले हामी विभिन्न थरीका सिपहरू दिइरहेछौँ, उहाँलाई सिपहरू दिइरहेछौँ। त्यो सिप सिकेर पनि उहाँले आर्थिक पनि उहाँहरूलाई भयो भने सिपले उद्यमी बन्न सक्नुभयो भने, दुई पैसा कमाउन सक्नुभयो भने हिंसा कम हुन्छ भन्ने उद्देश्य
हिंसा कम हुन्छ, आर्थिक हिंसा कम हुन्छ।
कम हुन्छ।
हामीसित जिज्ञासा र छलफलका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको पालिकावासी र आम लैङ्गिक हिंसा खेपिरहेका र लिङ्गकै आधारमा भएका हिंसामा परेकाहरूलाई समेटेर के भन्नुहुन्छ?
धन्यवाद छ हजुरलाई। पहिले त म हजुरलाई धन्यवाद दिन चाहन्छु जुन आएर हाम्रो राजपुर गाउँपालिकाको हिंसामा परेका चिजहरूलाई मिडिया मार्फत हजुरहरूलाई सबैलाई सूचना दिने काम हुन्छ मिडियाबाट, मिडियाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। बाँकी मैले यहाँका हाम्रो दर्शकलाई, राजपुर गाउँपालिकावासीहरूलाई के भन्न चाहन्छु भनेपछि उहाँहरूलाई कुनै हिंसा, लैङ्गिक हिंसा भनेपछि महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ, अन्य पनि हुन सक्छन्। त्यस भएको हुनाले उहाँहरूलाई त्यस्तो हिंसा पर्यो भने उहाँले त्यो हिंसा सहेर बस्ने होइन, कानुनी प्रक्रिया अनुसार राजपुर गाउँपालिकामा न्यायपालिकाको यो टेबलमा उहाँहरूले निवेदन ल्याउनु भयो भने उहाँको न्याय निरूपण गर्नेछु भन्ने कुराहरू उहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई पनि धन्यवाद।
धन्यवाद सर।
यतिन्जेल हेर्दै हुनुहुन्थ्यो राजपुर गाउँपालिकाका उपाध्यक्ष एवं न्यायिक समितिका संयोजक धनपती यादवसँगको संवाद। हामीलाई यहाँहरूले हाम्रो फेसबुक र युट्युब पेज तथा www.sidhapatra.com online लगन गरी विश्वको जुनसुकै कुनाबाट वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।